तपाई आफ्ना महत्त्वपूर्ण डकुमेन्टहरू अथवा कुनै पनि कागजात स्क्यान गर्नको लागि पक्कै पनि साइबर जानुहुन्छ नै। यसो गर्दा तपाईको समय र पैसा दुवै खर्च भएको हुन सक्छ। आज म तपाईहरूलाई यो दुवैको बचत गराउने एउटा निकै नै महत्त्वपूर्ण एप्लिकेसन हजुरहरू सामु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने छेउमा रहेको सब्स्क्राइब बटनमा क्लिक गरी बेल आइकनलाई दबाउनुहोला, जसले गर्दा आगामी दिनमा आउने यस्तै खालका भिडियोहरू हजुरको मोबाइलमा सबैभन्दा पहिला आउनेछ। नमस्कार, सञ्जय क्रिएसन युट्युब च्यानलमा स्वागत छ। ल त साथीहरू, आजको विषयवस्तुतिर प्रवेश गरौँ।
सबैभन्दा पहिला तपाई आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर सर्च बारमा क्याम स्क्यानर भनेर सर्च गर्नुहोला। म तपाईलाई यो एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर चेक गर्नुहोला। र क्याम स्क्यानर भनेर यस्तो एउटा एप्लिकेसन आएको छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। केही समय लाग्नेछ, तपाईको इन्टरनेट स्पिडमा भर पर्नेछ।
एप्लिकेसन डाउनलोड भइसके पछाडि ओपन गर्नुहोला। तपाईलाई यस्तो इन्टरफेस खोल्नेछ र यो क्यामेराको आइकनमा क्लिक गर्नुहोला र यो फोटोको आइकनमा क्लिक गर्नुहोला। तपाईको ग्यालरीबाट एउटा फोटो चुज गर्नुहोस्। फोटो चुज गरेँ मैले र इम्पोर्ट गर्नुहोला। र यो अटो सिलेक्ट भएको छ, यसलाई हामीले म्यानुअली क्रप गर्न पनि सक्छौँ यसरी। र यसलाई एरो बटनमा क्लिक गर्नुहोला। तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो पहिलाको फोटो र अहिले कति चेन्ज भयो। र यहाँ धेरै अप्सनहरू छ जसले तपाईले ट्राई गर्न सक्नुहुन्छ। र सबैभन्दा राम्रो म्याजिक कलर चाहिँ हुने गर्छ र यसलाई चुज गरेर यहाँ टिक गर्नुहोला। अब यसलाई विभिन्न पिडिएफ फर्मेटमा पनि चेन्ज गर्न सकिन्छ। र तपाईलाई यो डकुमेन्टलाई वर्डमा चेन्ज गर्न चाहनुहुन्छ भने माथि I button आएको होला, त्यहाँ क्लिक गरेर कसरी पिडिएफ अथवा इमेज फाइललाई वर्डमा कन्भर्ट गर्ने भन्ने भिडियो त्यहाँ अपलोड गरिएको छ, त्यहाँ हेर्नुहोला। र यहाँ यसलाई सेभ गर्नको लागि मोर बटनमा क्लिक गरेर टु एल्बममा क्लिक गर्नुहोला। अब तपाईको ग्यालरीमा यो फोटो सेभ भएको छ। हेर्नुहोस्, यो पहिलाको फोटो यस्तो छ, धमिलो छ, र अहिलेको फोटो यस्तो छ। भिडियो पक्कै पनि मन पर्यो होला भन्ने आशा गरेको छु। केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।